सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु नेपाल धितोपत्र बोर्डको अध्यक्षको चयन प्रक्रिया के कस्तो अगाडि बढिरहेको छ। एकदमै जानकारीमूलक भिडियो हुनेछ र हजुरहरूले चाहिँ अब यत्रो समयदेखि कुर्दै आइरहनु भएको छ जुन आइपिओहरूको लागि, यसको लागि अब नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनु भए पछाडि चाहिँ हजुरहरूले चाँडै नै भर्न पाउने हुनेछ भने आज चाहिँ म 10 कम्पनीको चाहिँ उच्च कारोबारको बारेमा आज नेप्सेको चाहिँ जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला र आजको विषयवस्तुतर्फ नै हजुरहरूलाई म केन्द्रित गर्न चाहन्छु। आज चाहिँ आजको नेप्से बजार चाहिँ कारोबारमा 10 कम्पनीको चाहिँ कुन कुनको उच्च कारोबार भयो भन्ने जानकारी दिनेछु। सबैभन्दा आज नेप्से परिसूचक 13.95 अङ्कले बढेर 2748.78 बिन्दुमा बन्द भएको छ। आजको बजारमा चाहिँ करिब 10 अर्ब 32 करोड बराबरको सेयर कारोबार भएको छ भने आज सबैभन्दा धेरै जानकी फाइनेन्सको चाहिँ सेयर कारोबार भएको छ। आज यस कम्पनीको चाहिँ 35 करोड 24 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने यस्तै म हजुरहरूलाई चाहिँ अरू पनि जानकारी दिनेछु। हेनरी ग्रुप पावरको चाहिँ 31 करोड 6 लाख रुपियाँ बराबरको, त्यस पछाडि समृद्ध फाइनेन्सको चाहिँ 27 करोड 58 लाख रुपियाँ बराबरको र नेपाल फाइनेन्सको चाहिँ 21 करोड 63 लाख रुपियाँ बराबरको कारोबार भएको छ भने पिपुल्स हाइड्रो पावरको चाहिँ 19 करोड 76 लाख रुपियाँ बराबर र ग्रिन लाइफ हाइड्रो पावरको चाहिँ 19 करोड 37 लाख रुपियाँ बराबरको कारोबार भएको छ भने यसै गरी अरू रहेको छ रसुवा गढी हाइड्रो पावरको चाहिँ 18 करोड 11 लाख रुपियाँ बराबरको र बेस्ट फाइनेन्सको चाहिँ 14 करोड 77 लाख रुपियाँ र माछापुच्छ्रे ब्याङ्कको 13 करोड 69 लाख रुपियाँ र मितेरी डिभलपमेन्ट ब्याङ्कको चाहिँ 12 करोड 20 लाख रुपियाँ बराबरको कारोबार भएको छ भने अब चाहिँ म अर्को चाहिँ जानकारी दिन गइरहेको छु हजुरहरूलाई। यो एकदमै जानकारीमूलक छ। नेपाल धितोपत्र बोर्डको अध्यक्षको प्रक्रिया के कस्तो भइरहेको छ, जुन हामीले यत्रो लामो समय 10 महिनाको अन्तरालमा आइपिओको कुरेर बसिरहेका छौँ। ल चाँडै नै अब हाम्रो नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनु भए पछाडि चाहिँ हामीले चाहिँ आइपिओमा चाहिँ लगानी गर्न पाउनेछौँ। यहाँभन्दा अगाडि पनि मैले भिडियो बनाइसकेको छु। आइपिओ चाहिँ कतिवटा खुल्न लागेको छ, 34-35वटा 26 अर्बको खुल्न लागिरहेको छ। त्यो पनि हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुनेछ कृपया। अब साथीहरू हजुरहरूलाई चाहिँ म अर्को जानकारी दिन गइरहेको छु। हाम्रो नेपाल धितोपत्र बोर्ड नेप्सेको चाहिँ नेपाल धितोपत्र बोर्डको चाहिँ नियुक्ति प्रक्रिया के कस्तो रहेको छ, के के प्रक्रिया अगाडि बढेको छ। यहाँभन्दा अगाडि चाहिँ खुल्ने भनेर सबै अध्यक्षको प्रक्रिया जुन अध्यक्ष नियुक्ति गर्ने प्रक्रियाहरू सबै भइसकेको थियो, तर विविध कारणवश अब हुन सकेन। अब फेरि चाँडै नै अब धितोपत्र बोर्डको नियामक निकाय नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि 3 जना आवेदनलाई अन्तर्वार्तामा बोलाइएको छ। यहाँभन्दा अगाडि पनि 3 जनालाई बोलाइसकेको हुँदाखेरि चाहिँ 2 जना आउनुभयो, 1 जना नआउनु भएको कारणले चाहिँ भएको थिएन। अब फेरि बोलाउनु भएको छ। अब चाँडै नै नियुक्ति हुन्छ भन्ने आश गरौँ। नियुक्ति भइसके पछाडि चाहिँ हाम्रो चाहिँ चाँगै लाग्नेछ आइपिओको, ढुक्क भएर हजुरहरूले एकदम तयारी गरेर बस्नुहोला। अब चाँडै नै अर्को पनि एउटा खुल्न लागिरहेको छ। हाम्रो यसभन्दा अगाडि चाहिँ डेट फिक्स भइसकेको थियो रिलायन्स स्पिनिङ मिलको, त्यसको पनि म हजुरहरूलाई चाहिँ भिडियो लिएर आउनेछु। त्यसको चाहिँ कहिले खुल्छ के खुल्छ भन्ने कुराहरू पनि हजुरहरूलाई लिएर आउनेछु भने अब उक्त पदको चाहिँ लागि निवेदन छनौटमा सूची परेको चाहिँ नवराज अधिकारी, चिरञ्जीवी चापागाई र कृष्णबहादुर कार्कीलाई बोलाइएको छ। 3 जनाको लागि चाहिँ धितोपत्र बोर्डले चाहिँ बोलाउनु भएको छ भने व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि मङ्सिर 9 गते बिहान 8 बजे बोलाइएको छ। यहाँभन्दा अगाडि पनि बोलाइसकेको हुनुहुन्थ्यो, बोलाइसकेकै भए पनि उहाँहरू चाहिँ 2 जना आउनुभयो, 1 जना आउनुभएको थिएन। त्यो कारणले चाहिँ इन्टरभ्यू रद्द भएको थियो। यसअघि असोज 18 गते अन्तर्वार्ताको लागि बोलाइए पनि अन्तिम समयसम्म स्थगित भएको थियो, जुन अन्तिम समयसम्म आउनुभएको थिएन र त्यस कारणले चाहिँ स्थगित भएको थियो भने अब विविध कारणवश छ यो। अब यसको अब कसैलाई दोष दिनुभन्दा पनि जे होस् अब चाँडै नै राम्रो मान्छे धितोपत्र बोर्डमा आउनु भयो भने चाहिँ सबैजनालाई फाइदा हुनेछ भन्ने म हजुरहरूलाई जानकारी दिनेछु।
अब यसअघि चाहिँ सर्टलिस्टमा परे पनि अन्तिम अन्तर्वार्ताको तथा कार्य प्रस्तुतिमा सहभागी नभई उक्त प्रस्तुतिमा सहभागी नभएमा उक्त प्रस्तुति 3 जना उम्मेदवारलाई फेरि कार्य प्रस्तुति तथा अन्तर्वार्ताका लागि बोलाइएको हो। अर्थ मन्त्रालयको विशेष कारणवश अन्तर्वार्ता रोकिएको थियो। विशेष कारणवश भनौँ, विविध कारण छ, त्यो कारण अब हामीलाई पनि ठ्याक्कै अब थाहा छैन नै भनौँ। अब कसलाई नियुक्ति गर्ने के गर्ने भन्ने कुराहरू अब धेरै नै छ, अब त्यसमा नजाउँ हामी। अध्यक्षको नाम सिफारिस गर्न नसकेपछि सरकारले नयाँ सिफारिस समिति बनाएको थियो। छनौटको सूचीमा परेको अर्को उम्मेदवारलाई सन्तोष नारायण श्रेष्ठले नयाँ प्रक्रिया सुरु गर्ने कानुनी व्यवस्था नभएको भन्दै सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। त्यो हजुरहरू सबैजनालाई जानकारी नै होला। सर्वोच्च अदालतले नयाँ प्रक्रियामा सुरु नगर्न अन्तरिम आदेश दिएको थियो। अदालतको आदेशपछि पुरानो प्रक्रियाबाट अध्यक्ष नियुक्ति गर्न उक्त 3 जना उम्मेदवारलाई अन्तर्वार्ताका लागि बोलाइएको हो। अब यो चाहिँ चाँडै नै अब हाम्रो मङ्सिर 9 गते बिहान 8 बजे बोलाइएको छ। अब यसमा चाहिँ उहाँहरू आएर इन्टरभ्यू दिएर चाहिँ अब सिलेक्ट हुनुभए पछाडि चाहिँ हाम्रो धितोपत्र बोर्डको नयाँ अध्यक्ष अब 3 जना हुनुहुन्छ। यहाँ 3 जना मध्येमा नवराज अधिकारी, चिरञ्जीवी चापागाई र कृष्ण बहादुर कार्की, यो 3 जनामा चाहिँ एकजना को आउनुहुन्छ। उहाँ आउनु भइसके पछाडि चाहिँ हजुरहरू एकदमै प्रिपेयर भएर बस्नु होला। अब चाँडै नै खुल्दैछन्, आइपिओको अन्तिम अन्तिम पर्खाइमा रहेको छन् जुन 34वटा कम्पनी एफपिओको पनि रहेको छन् भने 34वटा कम्पनीमा चाहिँ हजुरहरूले चाहिँ अब केही परेन भने पनि अब 2 4 10 15वटा 20वटा त अवश्य नै पर्छ भन्ने मलाई लाग्छ। किनभने अब धेरै नै पर्ने खालको आइपिओ पनि खुल्नेवाला छ। त्यही भएर हजुरहरूले चाहिँ अब समयमै आफ्नो सम्पूर्ण कागजातहरू जुन नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ प्रक्रियागत ढङ्गले ब्याङ्कमा खाता खोल्ने, डिमेटको फर्म भर्ने, त्यस पछाडि मेरो सेयरको फर्म भर्ने र हजुरहरूले चाहिँ प्रिपेयर भएर एकदमै बसिदिनु होला। त्यति जेल बसिदिनु भइसके पछाडि चाहिँ हजुरहरूले चाहिँ चाँडै नै खुल्नेछ भन्ने मलाई लाग्छ। अब चाँडै नै तपाईँहरूले त्यही प्रक्रियागत ढङ्गले जाँदा चाहिँ अलिकति समय लाग्न सक्छ। त्यही भएर हजुरहरूले चाहिँ अब धैर्य गर्नुहोस्। अब यत्रो 10 महिना त धैर्य गरिसक्नु भएको छ भने अब चाँडै नै खुल्छ भन्ने लाग्छ। जस्तै रिलायन्स स्पिनिङ मिलको पनि अब अदालतले नै अब फुकुवा गरिदिइसकेको हुनाले चाहिँ अब रिलायन्स स्पिनिङ मिलको पनि चाँडै नै हामीले आइपिओ भर्न पाउनेछौँ। तर त्यो चाहिँ अलिक महँगो, अहिलेसम्मकै सबैभन्दा महँगो आइपिओ हुनेछ। एफपिओ त्यो चाहिँ बुक बिल्डिङबाट खुल्नेछ, जुन चाहिँ सबैभन्दा अहिलेसम्मकै हाइएस्ट महँगो नै हुनेछ। अब त्यो हेरेर हजुरहरूले लगानी गर्नुहोला। हामीले लगानी गर्नु भनेर जानकारी दिने छैन। सबै कुराहरू हेर्नुहोला, बुझ्नुहोला र हजुरहरूलाई राम्रो लाग्यो भने मात्र लगानी गर्नुहोला। र यति भन्दै म हजुरहरू सामु बिदा चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। हस्त, बाई बाई।